तपाईँहरूको दिदीभित्र के गर्दैछ, लुकेर फोटो खिचेको थिएँ। हेलो, आमामामा, के हो, काम नजाने?
हेलो, हाई, नमस्ते। अनि तपाईँ पनि मेरो जस्तो लगाइरहनु भएको छ त टोपी त। टोपी त लगाइरहनु भएको छ त मेरै जस्तो।
लाउनु पर्यो नि अनि।
ल हेर्नु है, हामी चाहिँ
यो कम्बोडियन मार्केट मन पराउनु हुने चाहिँ यहाँ बाबा हुनुहुन्छ है। मेरो सिट त हेर्नु न यहाँ। खुसी हुनुहुन्छ मार्केटहरू हेर्न पाउनुभयो भने बाबा पनि। यस्तो माछा काटेको, माछा मासुहरू अनि साग सब्जीहरू साह्रो मन पराउनुहुन्छ हेर्नलाई है। अनि यहाँ हाम्रो खाजरानीजीले होइन, तपाईँलाई थाहा नै छ नि, अब नेपाल जाँदै हुनुहुन्छ नि त, अनि त्यही भएर यो केही प्याकिङ नै भएको छैन, हुँदै हुनुहुन्छ। आज पनि दिदी नै किचनमा हुनुहुन्छ है। किचनमा के पकाउँदै हुनुहुन्छ हो? बिजी बिजी हुनुहुन्छ किचनमा, खुल्दैन त। हाम्रो पैठानी यहीँ हुनुहुन्छ, दिदी पनि भेना पनि।
होइन होइन, एक्सक्युज मी,
यो मोमो चाहिँ कसले खान्छ त्यहाँ देखाउनु लानु पर्यो। ऊ
मोमो खाने को को हो?
के चाहिँ
मोमो खाने को तिनजना होला अनि तिनजनाले भाग लाउने हो नि अब। तिनजनाले
अस्ति नै मैले मिटबल बनाएँ भन्दा होइन उमा लगाएर खाने अहिलेसम्म रहेछ, खाइहाल अहिले।
भाग हाल्नु, तिनजनाले भाग हालिहाल्नु।
अब यत्रो रोटी बेल्दै म यत्रो मोमो बनाउँछु,
के हो त्यसको? राख्नु नि, म बनाएर खान्छु।
बनाएर खान्छु, हेरेर खान्छ नि यहाँनिर त्यत्तिकै रहेछ।
हेर्नु है, अहिले नआइपुगेको भए कति कुरा काट्नुहुन्थ्यो होला।
खानेकुरा नल्याउनु पनि के नल्याउनु, ल्याउनु पनि हेरेर खाने होइन।
यो के हो यो?
थुक्पा खाएको होला, थुक्पा खाएको होला यिनीहरूले। थुक्पा क्या थुक्पा,
होइन, यो त बिग्रेको छ।
के छ नि?
यो बोसै बोसो छ त, के हो यो?
बोसै बोसो चाहिँ बिग्रेको हुन्छ त।
बोसै बोसो भएर रहेछ। सब बोसोमा मात्र बनाएको नि, एक थोपा तेल नहालिकन यो त।
यो ऊ हो, मी हो।
थुक्पा के थुक्पा, पोकमा चाउचाउ लाएर खाने थुक्पाको बेस हो क्या त्यो चाहिँ।
ए,
आज त हाम्रो यहाँनिर पालुङ्गो साग आउनु भएको रहेछ।
यस्तो भइरहेको छ हेर्नु,
पालुङ्गो साग। अनि यो कालो जातको च्याउ हो के हो?
कम्ती मिठो हुन्छ त्यो, सेतो भन्दा त्यो मिठो हुन्छ नि।
यहाँ हेर्नु न सिबी साथीहरू, कस्तो मिठो हुन्छ आलुसँग फ्राई खान।
किचनमा काम नथालिन्जेल कोही आउँदैन, अनि थालेपछि बुरुरु निस्किन्छन्। हेर्नु है साथीहरू यहाँ।
चिया खाने समय हुँदैछ उहाँको।
म यहाँ पकाउनु थालेपछि अर्को एकजना भान्से, अनि अर्को यहाँ आएछ तयार भएर फेरि ढुकुलुङ ढुकुलुङ हाँस जस्तो। आफू चाहिँ चिया पनि खानु पाएको छैन, टी ब्याग पनि ल्याउने बेला भएको छ यहाँ। लगाइहाल्नु भएको
त्यो के हो यो?
लाउनु नि त अलि अलि त्यो हो, यहाँ पानी लाउनु त चामलको
यो के हो यो?
कति देखाउँछ होला इस्कुस भन्नु होला कि, इस्कुसले त अब माथि छत कौसी छुन लागिरहेछ,
युकेको कौसी डल्ला
युकेको कौसी छुन लाउनु छ। अब
अलिक लाउनु पानी सुकोस्, यहाँनिर लाउनु त पानी थपेर चिया खानु।
आज दिदी भेना व्यस्त हुनुहुन्छ है खाना पकाउनलाई।
अब आगो सानो
पानी कि छैन होला, त्यो सुकेको खोर्सानी लाउनु।
आर्मी रिङ्स कता?
ऊ त्यो लानु न भएन प्लेटमा, यो यहाँ प्लेटमा लानु न, त्यहाँ खसाउनुहुन्छ टेबलमा।
अह, फस्दैन म।
आमामामा, आइडिया त ठिक हो नि भेनाको।
किन
भाँडा मस्काउनु पर्दैन, सरफ सिद्धिँदैन, पानी सिद्धिँदैन,
त्यही भएर त हो नि। कहाँ लग्यौ? ए
कति धेरै अनि बचाउ। दिदी चाहिँ प्लेटमा हालेर लानु, ए भेना के को प्लेट।
म चाहिँ प्लेटमा लगेर खानुपर्छ क्या त्यस्तो कुरा। मोरी
तर दिदी चाहिँ बा फोहोर हुँदैन भनेर नि, सबैको आफ्नो पोइन्ट अफ भ्यू
लाटा आफ्नो होइन, म जतिको यहाँ बुझ्ने गर्ने मान्छे भए त किन यस्तो दुःख।
हो नि। अन्त यहाँ कस्तो ढुक्क आनन्द हेर्नु त।
त्यो दाजुले के खाजा लानु भनेर भौतारी हिँड्दैछ त यहाँ चाउचाउ पकाइदिन्छु भन्ने कहाँ आउने हो?
अयो चाउचाउ होइन, चाउमिन लाने भन्नुभएछ दाजु त।
खै त चाउमिन यो च्याप्टो खालको चाहिँ खै बानी नभएर होला मनै पराउँदैनन् हौ, के भयो? कस्तो मिठो लाग्छ त म त यो चारपाटे पनि।
बाबाले आयो, मलाई त यही मनपर्छ।
एउटै हो क्या यो चारपाटे र गोलो एउटै हो चाउचाउ।
फेरि बाबा
उनीहरूले त्यो ऊ मात्रै यस्तो बनाएको क्या डिजाइन मात्रै।
सेप मात्रै यस्तो नि, गोलो च्याप्टो जे भए पनि एउटै त नि
जे भए पनि जस्तो भए पनि चाउचाउ भनेको चाउचाउ, तर इटालियन चाहिँ हुनु पर्यो क्या, इटालियन चाहिँ हुनु पर्यो।
हो नि। बाबालाई आज भनेर बाबाले एक कचौरा
खानुभयो?
खानुभयो। हो देलमी,
म आएर बनाउँ कि भनेको थिएँ कि,
कहिलेकाहीँ त यसरी खानुपर्छ, मिठो हुन्छ।
म आएर बिहान बनाइदिउँ कि भनिरहेको थिएँ क्या मैले, बिहान बनाइदिनु कि भनेर तयार परेँ एकछिन, भोलि एकछिन।
हजुर होइन होइन, त्यो त तातो मिठो हुन्छ नि त फेरि,
होइन अनि फेरि होइन यहाँ बनाउँछु होला, फेरि सिद्धिएको नुहाउनु पर्छ अनि निन्द्राले गलेर आएको है।
तातो तातो मिठो नि त नि, बनाएर बनाउने बित्तिकै खायो नि त।
म एउटा कोठामा केही नलाइकन सुतेको, बेसारो भएको थाकेको।
अँ
कोही बेला त के हुन्छ क्या, कति हुन्छ। अन्त पालक पकाउनु पऱ्यो भनेर अनि त्यो यहाँ बेसार लगाइदिइराखेको, नुन बेसार।
दिदीले अन्डा त्यहाँनिर नराम्रो देखियो भनेर ठाउँ खाली गर्नुभएको भेनाले
भेनाले चाउचाउ ल्याउनु भएको थियो एक कार्टुन,
12वटा एक कार्टुनै चाउचाउ ल्याएर ठाउँ त ड्याममै भरिदिनु भयो।
अचार बनाउनु पर्यो क्या भन्दैछु टमाटरको।
पोकाइ त अनि ठ्याक्कै 80 छ त, 80 छ, 80।
यो भोलि चाहिँ बिहान चाहिँ ऊ खाँदा हुन्छ क्या, पोर्कको दुई सेला रहेछ कि, अलिक ग्रेभी खालको बनाउनु, धेर नखलाउनु बाबालाई।
हजुर धेरै मासु भयो, मासु धेरै भयो।
बाबालाई चाहिँ बनाइदिने क्या, त्यो बिग्रियो त्यो डेट जानु आँटिहाल्छ फेरि।
अँ त्यही गर्नु पर्ला। म त पालुङ्गो र आलु कि सबै पालुङ्गो,
नत्र यसो गर्दा पनि हुन्छ, त्यो बेलुका पकाउँदा पनि हुन्छ। पालुङको छ अनि ऊ के भन्छ त्यो ऊ क्या चिप्ली भेन्डी मसिनो काटेर क्या
पालुङ र आलु खाने भनेको साथी दाजुले अहिले चिप्ली भिन्डी पनि पो भन्दै हुनुहुन्थ्यो।
पकाउनु भन्दै थियो।
अँ फ्राई होइन, अरूको पनि त यही त हो नि भिडियो, के चाहिँ नयाँ हो, कहाँ जानु हो बिचराहरू।
बनाउनु पनि कहाँ जानु कहाँ जानु, हामी पनि बनाउनुलाई यस्तै गर्दै गर्दै गरेर यो बन्द गर्नु।
अझ हामी त भित्र बिचरा जाडोमा तातो भिडियो यहाँ उसमा पहाडमा भिडियो बनाउनेहरू के गर्नु हुँदो हो
यति खोर्सानी लाएर अचार बनाउन आँटेको के होला,
है। भोलि ऊ शौचालयमा एन्सर दिनुपर्छ,
पिरो हुन्छ होला नि, पिरो होला। यो त साँच्चै यत्रो त लाउँदिनँ लु। म त आज चाहिँ जिरा लाएर बनाउन आँटेको छु क्या, जिरा र प्याज लगाएर के कसो होला त भन्ने लागिरहेछ मलाई।
शौचालयमा एन्सर दिनुपर्छ। मिठो
चाह त एउटा चाहन, एउटा चाहन,
हेर्नु न, गाली गरी गरी चखाउनुहुन्छ साथीहरू।
मिठो छ कि नमिठो? मिठो छ क्या।
यसको त मलाई उनै मनपर्छ क्या, बास्ना हुन्छ नि
फेरि यतिको खाउँ खाउँ पनि भयो क्या, जुसी जुसी,
त्यो मामसँग कम्ती मिठो हुन्छ।
त्यो सुक्खा सुक्खा भन्दा। झम्के गुलेली खालि त्यो मात्रै गीत आएर काम लाग्छ नि यार।
अस्ति चाहिँ कुन आएको रे, अस्ति अर्कै गीत आयो भन्दै हुनुहुन्थ्यो नि।
अस्ति भेडा दिने बिचरा न कोकले
अब यो कोकलाई सिस्टमेटिक वेमा राख्नुपर्ने हुन्छ।
सिस्टमेटिक वेमा राख्ने मै हो है, कसैले राख्दैनन् साथीहरू, मैले ल्याउनु
ल सिस्टमेटिक वेमा
सिस्टमेटिक ठाउँ पनि त रहेनछ के सिस्टमेटिक। यो चाउचाउ धेर उसिन्छन्, ठिक्क उसिन्नु छैन,
चाउमिन बहादुरलाई
चाउमिन धेर उसिनी गएछन्।
ल फाइनल्ली सबै यो राखिसक्नु भएको छ।
तेल बेसी आएछ यार, अब पकाउँदै तेल माथि देख्यो।
केमा दिदी?
हेर गीत घन्काएर हिँडेको कुहिरेहरू, उनीहरूको त आयो दसैँ आयो नि। आमामा ल चियर्स।
साथीहरू, तेस्रो पटक पानी तताएर चिया पिउन सफल भएँ।
त्यो पनि एक सिप मात्र होला, अब त्यो पुरै सकिन त।
सक्नुपर्छ। युट्युबमा चाहिँ छ है पैसा चाहिँ।
त्यो कहिलेकाहीँ टिभीमा आउँछ क्या हजुरको त्यो पुरानो मुकबाङ भिडियो बाहिर गर्नुभयो कि, कस्तो राम्रो देखिन्छ पछाडि हरियो,
मैले आया त्यति बेला त कस्तो राम्रो थियो, लास्ट इयरको मौसम चाहिँ नराम्रो भएको क्या, त्योभन्दा अगाडिको मौसमहरू त हेर यस्तो दामी थियो नि।
कस्तो मजाको छ।
तिम्रो
यति सिरियसमा कुरै हुन्न अहिले त, उटपट्याङ उटपट्याङ मात्र हो नि त फेरि।
म त मान्छे त सिरियस त सिरियसै हो नि, तर
सिरियस अब अहिले पछि सिरियस।
म सिरियस त सिरियसै हो मान्छे, तर मलाई चाहिँ कस्तो भने कति दुखी भइरहनु भएको साथीहरूलाई चाहिँ मैले चाहिँ सिरियस कुरा गरेर किन झन् भावुक थप्ने, अनि अब इन्टरटेन अब यस्तो क्या मान्छेको दुःख सुख जेसुकै होस् न, अब त्यो दुःख सुख त सबैको हुन्छ क्या, तेरो मात्रै होइन मेरो मात्रै होइन यस्तो भनिन्छ नि होइन, तर त्यो सबैको हुन्छ, यो कुरा सबैलाई थाहा पनि छ।
सही हो,
तर मलाई चाहिँ अब झन् साह्रो त्यस्तो सिरियस कुराहरू गरेर किन मान्छेलाई अलिकति उयो गर्ने, अलिक जोकडे जोकडे नै गर्नु मन लाग्छ क्या बेसी चाहिँ।
हो नि। त्यस्तो पनि मन पनि पराउनुहुन्छ कि स्याड भयो भने अब दुःख आफूसँग छँदैछ। आजको स्पेसलमा स्पेसल अचार नै छ है साथीहरू।
आज कति भयो है यस्तो अचार बनाएर खाने भनेको चाहिँ नि,
अस्तिदेखि भन्न त भन्दै हुनुहुन्थ्यो कि दिदीले मलाई यो प्याज हालेर कस्तो खान मन लागेछ
कस्तो मनपर्छ क्या कहिलेकाहीँ यो प्याज अनि जिरा लगाएर बनाएको नि, यही चम्चा दह्रो छ हौ,
यो चम्चा चाहिँ साह्रो मन परेको साँच्ची मलाई त।
यस्तो हुन्छ क्या छक्लक छक्लक परेको मिठो लाग्छ यस्तै मलाई चाहिँ एक प्रकारको चाहिँ क्या। नङ पालेको छ भने चाहिँ उसले खानुपर्छ क्या पन्जा लगाएर नि,
हो
अब नङभरि पहेँलो कलर लाग्छ। नेपालमा पाउँछ नि त्यो हस्पिटलको सेतो पन्जा, अब यसमा नङ लाएर गयो भने चाहिँ यस्तो गर्नु पऱ्यो क्या।
पन्जा लाएर भात खाइदिनु नि त नि, भइगयो नि त। आमामा ल है, त्यो त नयाँ रेकर्ड हुन्छ।
होइन मान्छेले खान्छ के के अब घिन लाग्ने यताउति, अब आफूले समाएर उ गरेको छ भने त्यस्तो लाएर खान्छ नि, त्यस्तो पन्जा लाएर। अब फेरि त्यो नङ लगाएको चाहिँ किन पन्जा लाउनुपर्छ भने त्यो नङमा सबै बेसारको कलर लाग्छ क्या होइन। चाख्ने
नाइ यो पिरो चाहिँ नजाऊ।
हेर त
कहाँ खोर्सानी के भइरहेछ?
कहाँ के गनाएर छ, दाजुले लगाएछ क्या पल्लो घरमा
खोर्सानी एकदम पल्लो घरकै राखेको होला, नत्र यहाँ त हाम्रो माथि मात्रै उम्रिरहेछ।
होला। हो त्यसले केल बनायो त्यहाँ। खोर्सानीको अचार बनाउनु मन छ भने त्यो भुटेछ है क्या, पिस्नु मन छ भन्दै थियो क्या खोर्सानी।
ए यहाँ अब पिरो कम हुन्छ अनि दाजुलाई
पिरो कम भन्दा पनि झट्ट चाहिँदाखेरि भनेर पिसेर राख्नु लागेको थियो क्या खोर्सानी, अनि त्यो भुट्यो होला पिसिएन र, अनि त्यही भएर गर्न आँटेछ क्या।
त्यही भएर अचार पनि रेडी भयो साथी। अब माम पनि
ए आमामा यहाँ त बबाल भएपछि रन्केर आउनुभएछ हार्ड चिकन त।
हो र हाम्रो बब्बाल हुनुभएको छ हेर्नु यहाँनिर हार्ड चिकन लोकल भाले। अब माम खाने, अब माम खाने होइन त।
म चाहिँ अलिक सोप मनपर्छ, अब माम खान्छु म।
ओके ओके, फाइनली दिदीको अब खाना रेडी हुनुभयो बल्ल बल्ल बल्ल।
तरकारी
अनि आज त नाता नातिना पनि दुइटा मात्रै हुनुहुँदो रहेछ।
कराक्को कराक्कै गरेर बल्ल खानु लाग्यो। दुईवटा मात्रै पो छ त, म भ्याइनँ यो पकाउनुलाई, त्यही भएर खानु।
यस
त्यो चाहिँ आज चाहिँ हार्ड चिकन पकाएको, दबदब खालको बनाएको छ क्या। अनि अब सबैजना अहिले भरे खाने भन्छ, म त खाएर हिँड्नुपर्छ नि त, अनि त्यही भएर कति पछिको हार्ड चिकन नि आज खाएँ ल।
अलिक लङ टाइममै खायौँ यो चाहिँ।
मेरो पेट दुख्छ कि
दुख्छ नि तपाईँको अब हेर्नु न, त्यहाँ शौचालयमा गएर दामी।
तिमी पनि योसँग खाऊ के मिठो छ,
म त अब आज काँचाकुचु खाएको छु, पछि मलाई साग चाहिँ लोभ लाग्दैछ कि
पक्का मिठो। यो पनि मिठो, नेपालमा थकालीको जस्तै भएको छ।
साग है।
थकाली सम्झिँदै हुनुहुन्छ दिदी।
म पकायो भने त पकाउँछु नि।
होइन, सबै मिठो बनाउनुहुन्छ, त्यही भएर त मुकबाङ भिडियो बनाउनु अनि कहिलेकाहीँ साथीहरूलाई कि रेसिपी पनि सेयर गर्नु नि साथीहरू। रेसिपी पनि कति
मेरो रेसिपी त के अड्कल गरेर लाउने त हो, जो त्यो लाउँदिनँ।
रेसिपी पनि कति साथीहरूले चाहिँ कसरी बनाउनु भएको रहेछ आइडिया पनि जान्नुहुन्छ कि। तर यसो हेर्दाखेरि सोसियल मिडियाले चाहिँ धेरै नै फाइदा गरेको नि, कतिको रेसिपीहरू थाहा पाउनुहुन्छ अनि त्यही अनुसार बनाएर कति है
त्यो त कति नि राम्रो पोजिटिभ सिक्यो भने सबैलाई केही न केही सबै मान्छेको भिडियोमा एउटा न एउटा ज्ञानको कुरा त हुन्छै हुन्छ लु।
हो नि,
त्यो साग धुने तरिकैदेखि लिएर यसो पो गर्नुपर्ने रहेछ, पकाउने तरिका, रोप्ने तरिका कतिको आफ्नो आफ्नो डिफ्रेन्ट हुन्छ। अनि आफूले चाहिँ त्यहाँबाट राम्रो कुरा चाहिँ क्याच गर्ने हो क्या, होइन?
एकदम एकदम हो नि। अनि खाना पनि कसरी खाने भन्ने कुरा पनि सिकिँदो रहेछ। हेर्नु त कम्ती मिठो गरेर खाइन्छ त आम्मा मरद। राम राम राम।
उसले चाहिँ मलाई के देख्छ पनि मिठो गरी खानुहुन्छ भन्छ खालि। अनि
अरूले नहेरे पनि मुकबाङ भिडियो चाहिँ म चाहिँ 10 चोटि नै हेर्छु होला एउटा भिडियोलाई। अनि अरूको म कति हेर्छु, मेरो मोबाइलमा आउने नै मुकबाङ भिडियो मात्रै छ। सबै खाएको मात्रै हेर्छु म चाहिँ, यस्तो मनपर्छ। अनि भोकाउँछु अनि आफू पनि खान थाल्छु अनि।
कसो कसो त साह्रै नै मजाले खानुहुन्छ साँच्चै।
है सरी,
फेरि यस्तो नि त, अब कसरी चाहिँ मजाले खानु भनेर त्यो अब सानो आफूसँग जस्तो बसेको बानी त्यस्तै हुन्छ क्या यस्तो खानेकुरामा चाहिँ, होइन?
यो चाहिँ फेरि नेचुरल आउने हो कि। अब तपाईँले यो त बनाएर भन्दा पनि जस्तो खाइराख्नु भएछ त्यही हो नि त। तर मजाले के आम्मामा मजाले सरप सरप मिठो खुवाइ के
प्याजको अचार पनि आज कति पछि खाइयो
ब्रपदिस त
एक्स्ट्रा। अझ चामले भातसँग मिठो हुन्छ नि यस्तो अचार।
है। चाम्रे भात
मासु त A1
यो भन्नुभएछ आज।
कस्तो होटलको जस्तो।
अनि 2 घन्टा नै पाक्नु भयो जस्तो छ त, मजाले दब दब गरेर।
दब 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 2 घन्टै भएछ हेर न, ठ्याक्क 2 घन्टा 2 मिनट।
अन्त खै कहिलेकाहीँ मुखमा त के ठ्याक्कै बसेको हुन्छ नि, हो नि।
सरस्वती 2 घन्टा 2 मिनट भएछ पकाएको। बाफ्रे, सिटी लगाएको भन्दा यसरी पाकेको मिठो हुन्छ क्या
हो नि। अझ यो आगोमा पकाउनु भएको झन् आमामा।
है।
अब समरमा त्यो भिडियोहरू पनि आउँछ है साथीहरू। अब त झन्
म त फेरि साह्रै रहर लाग्छ नि बाहिर पकाउनु नि,
समरमा अस्ति त्यत्रो चिसो हुन्डरी हुँदाखेरि त बनाइराख्नु भएको थियो।
एक्लै भए पनि मलाई केही छैन, म त बनाउँछु।
दिदी चाहिँ प्राय बाहिर मन पराउनुहुन्छ पकाउनलाई, मजा लाग्छ भन्नुहुन्छ।
ल धुवा पनि हुँदैन, भित्र सफा गर्नु पनि पर्दैन।
परेन हो नि,
त्यो हो नि त केटी मान्छेलाई त भित्र पकाएपछि कति फोहोर हुन्छ होइन किचन।
हो नि, डबल काम हुन्छ
त्यही भएर मलाई किचनहरू फेर्नु मन छैन क्या। किचन जति गरे पनि फोहोरै भइहाल्छ फेरि है।
जति उ गरे पनि।
सब्जी पनि मिठो भएछ होइन, कुल लगाएर बनाएको भएर।
सब्जी चाहिँ साँच्ची नै मिठो छ कि खुवाइ त। अनि आम्मामा यस्तो मजाले खाइराख्नु भएको छ अन्त।
तिमीले भनेकोलाई फुर्काएको हो कि साँच्चै भन्छ खालि।
अरे होइन, मैले यहाँ क्यामेरामा मात्र भन्छु र अरू बेलामा पनि त भनिरहेको हुन्छु खुवाइ चाहिँ कति मिठो छ है दिदी हजुरको भनेर। ल हजुरहरू भन्नु है साथीहरू, यहाँ मैले चाहिँ फुर्कायो भन्नुहुन्छ कि न सुनको ढिका पाउनु न के पाउनु, फुर्काएर के गर्नु।
साह्रो ठुलो झटारो।
फुर्काएर के गर्नु होइन साथीहरू, ल हजुरहरू कमेन्ट गरिदिनु त यहाँ दिदीले कसरी खानुहुन्छ भनेर। अझ आफै सुनाउनुहुन्छ कि थाहा छ, मेरो साथीले भनेको मैले खाएको देखेर त राति 1 बजे उठेर खाएँ भन्नुहुन्छ। अझ हेर्नु त, मैले किन फुर्काउनु, ल प्रतिक्रिया त्यतिकै पाइराख्नु भएको छ त।
त्यसले म्यासेज गरेको थियो नि त मलाई, भोइस म्यासेज।
अनि त्यो त हजुरले मिठो खाइराख्नु भएको छ हो नि त, त्यो त रियल हो नि त। साथीहरूले पनि कमेन्ट गरिदिनु त, हेर्नु त मलाई त फुर्काउँछौ कि के हो भन्दै हुनुहुन्छ, विश्वास नगर्नु भएको मेरो। थपनी माम दिदी नो।
भयो, यत्रो खाएर पनि थपनी
अनि फेरि राति आराम गर्ने भयो पो त नि, अनि गएर बेसरी पेलिनुपर्छ। अन्त
खाँदा जानुपर्छ नि त। प्याजको अनौठो अचार लाग्यो यार आज, 2-3 वर्षमा होला, 2-3 वर्षै भयो होला नखाएको।
कति पछि नै आम्मा, प्याज र गोलभेडाको
जहिले खाने भनौँ खालि टमाटरको धनियाँ हुन्छ है।
मजाले खानुभयो। आम्मा
अहिले त नपिरो रहेछ खोर्सानी।
हो, कुनै कुनै चाहिँ होला, नत्र त प्रायः त पिरै पो हुन्छ।
कोपीको भाइलाई खाँदैछु है म चाहिँ। ए नातिनी अघि खाएँ, यो चाहिँ नाति।
ओके हस्, फेभरेट खानुभयो।
यो खानु हेल्थको लागि पनि राम्रो हो, प्रेसर हाई हुनेले झन् खानु राम्रो हो। मलाई त्यसै पनि फेरि मिठो पनि लाग्छ क्या। यो मलाई किन मिठो लाग्यो भनौँ, तिते करेला तितो हुन्छ, मान्छेलाई मनपर्छ किन, त्यस्तै हो क्या भने।
हजुर ठिक छ ठिक छ।
ल अब आजको भिडियो चाहिँ उसले सुरु गरेपछि खाना पनि खानु अनि मात्रै कम्प्लिट हुन्छ भिडियो भनेर उसले मलाई फोर्स गर्छ नि त। साँच्चै यसो सम्झिँदा हो पनि होइन। त्यसले गर्दाखेरि आजको मेरो खाना पनि मैले खाइसकेँ। अब मैले खाइओरी अब एकछिन बस्छु अनि त्यहाँदेखि म चाहिँ काममा जानुपर्ने हुन्छ। अरू सबैजना स्टे सेफ भन्दै tata bye bye love you.